आज चाहिँ हामी फेरि एउटा नयाँ ठाउँमा राइड जाँदैछौँ। राइड डेस्टिनेसन आज पनि सन्जोगले नै खोजेको हो। The name of place is Tarebhir. नाम चाहिँ सुनिरहेको हो, गीततिर पनि सुनिरहेको हो तारेभिरको चर्चा। आज चाहिँ गएर आँखाले हेरिन्छ। के हो आज त लोकन्थलीमै जाम सुरु। आज दह्रो जाममा परिनु भयो, धेरै पछि यस्तो जाममा परेको क्या, लोकन्थलीदेखि नै जाम छ क्या। भक्तपुरवासीहरूको पीडा चाहिँ यही हो क्या, यस्तो गर्मीमा है, त्यसमाथि यहाँदेखि उहाँ कोटेश्वरसम्म जाममा यसरी बिस्तारै चलाउँदै जानुपर्छ, त्यो चाहिँ एकदम पीडादायक हुन्छ क्या। आजको डेस्टिनेसन चाहिँ मैले नाम मात्र सुनेको हो, गएको पनि छैन, अनि भिडियोहरू फोटोहरू पनि केही पनि हेरेको छैन। योभन्दा अघिल्लो राइडमा चाहिँ हामी यता कोट डाँडामाथि भएको जन्ती ढुङ्गामा गएको थियौँ, अनि त्यहीँनिरबाट हामीले चाहिँ डेस्टिनेसन डिसाइड गरौँ भनेर सोचिरहेको थियौँ नयाँ। अनि मैले सन्जोगलाई भनेको थिएँ एउटा नयाँ डेस्टिनेसन खोज है राइड जानलाई भनेर, अनि सन्जोगले चाहिँ यो तारेभिर सजेस्ट गर्यो। सन्जोगको सजेसनमा चाहिँ आज हामी जाँदैछौँ तारेभिर। सन्जोग चाहिँ उता मलाई महाराजगञ्जमा भेट्छ अरे, त्यहाँसम्म चाहिँ म एक्लै हुन्छु, त्यसपछि चाहिँ हामी दुईजना जान्छौँ त्यहाँबाट। अब यो जाममा कति बेर यसरी कुर्नुपर्ने हो, कति बेर जाममा यसरी गइरहनु पर्ने हो थाहा छैन, त्यही भएर म चाहिँ तपाईँहरूलाई अब सिधै भेट्छु। अब हामी महाराजगञ्जबाट चाहिँ राइट लाग्यौँ। मलाई एक्ज्याक्ट लोकेसन थाहा छैन, सन्जोगले अब त्यो राइट लाग्नु महाराजगञ्ज पछि भनेको छ, यता हो कि होइन पनि I'm not sure. Let's see के हुन्छ है। अब hello sir, welcome to Yatri channel. के छ सरको खबर?
खबर ठिक छ।
यस्तो जाम आज होइन, हुन्छ नि नेक्स्ट लेभल जाम क्या आज त लोकन्थलीदेखि।
के गर्नु पर्छ?
के अरे?
जाउँ न त अगाडि पेट्रोल पम्प भेट्छ नि।
अँ पहिला पैसा निकाल्यो, ठिक छ जाउँ, पहिला पेट्रोल भरौँ।
कतिको हाल्ने?
त्यो 5को हाल्छु, धेरै सकिन्न के गर्नु, गरिब परियो। ए हामी अस्ति नै साइक्लिङ गएको बाटो यही हो, यही हो नि होइन? चिसेनी वाटरफल गएको थियौँ हामी।
ए हामी फर्किँदा चाहिँ यताबाट फर्क्यो, जाँदा चाहिँ त्यहाँबाट अलिक तल भेट्यो।
ए फर्किँदा चाहिँ यताबाट हो।
हजार 500।
500। 500को।
ए त्यति सुन्न नि मलाई कति गाह्रो पर्यो।
ल धन्यवाद। के भयो?
म्याप हेर्ला।
के तारेभिर भनेर म्यापै छ, हाल्यो भने आउँछ? ए हो, त्यो ठाउँमा खासमा हुन चाहिँ के हो लु? भिर
है।
जङ्गल जस्तो लाग्यो मलाई त।
अलि अगाडिबाट राइट है, अलि अगाडिबाट बाटो।
अँ यता हो। सो अहिले चाहिँ हामी बुढा नीलकण्ठ देउबा चोक भन्दो रहेछ यो ठाउँलाई, यहाँबाट चाहिँ हामी राइटतिर लाग्दैछौँ है। उता दाइहरूलाई सोध न गाडीको।
दाइ तारेभिर जाने कताबाट?
ए यताबाट होइन, तपाईँ यहाँ नजिकै यहाँ एउटा बालो गिटी थुप्रेको ठाउँ छ नि यहाँनिर उकालोमा, त्यहाँबाट यसो लाग्नुहोस् न, उँधो लाग्नुहोस्, पारीबाट जान्छ।
हजुर ए यताबाट चाहिँ हो। सन्जोगले कन्फिडेन्टली दुईवटा रङ बाटो ल्याइसक्यो। तल तल गिट्टी थुपारेको ठाउँ पुग्नु पऱ्यो नि त साथी, ढुङ्गा थुपारेको ठाउँ भनेर होइन नि त। यो गिट्टी थुपारेको ठाउँ होला। उतातिरबाट तल गयो भने चाहिँ तल बाटो भेट्छ भनेर भन्दै हुनुहुन्थ्यो दाइले, त्यो माथि सोधेको दाइले। यता हो कि यता होला? यो त रिसोर्ट जाने बाटो हो कि जस्तो हुन्छ।
दे तारै भिर जाने कताबाट हो?
यता तलतिरबाट हो।
तलतिरबाट हो। कति बेर लाग्छ यहाँबाट?
धेरै टाइम लाग्दैन र तल जाने, तलबाट यस्तो जाने बाटो छ।
ए हस्, ल बल्ल बल्ल ठिक बाटोमा आइरहेको छ। बाजे तारै भिर जाने कताबाट हो? कति बेर लाग्छ यहाँबाट?
हजुर, यहाँबाट यता के यस्तो माथि जानुपर्छ।
ए हस्, धन्यवाद। कस्तो ठाउँ अरे, त्यति अग्लो छ भने सिधै तल बारीमा मोमोहरू आउनुभएछ नि त पुरा। मोमो, हेलो मोमोहरू, ओए ओए मोमो त के हो? के हो वासिक चोक, यो वासिक चोक भन्ने ठाउँ रहेछ। यतातिर हुँदै यो ढलानको बाटो हुँदै माथितिर डाँडातिर लाग्नुपर्छ। ओए ओए यता लेखा रहेछ। सो यहाँ बोर्डमा लेखा रहेछ यो अल्टिमेट भेन्यू तारेभिर। टक्क यो बोर्डलाई फलो गरेपछि चाहिँ हामी सिधै ढलानको बाटो माथि पुग्नु पऱ्यो। अफरोडको त त्यति टेन्सन थिएन। ओहो टेन्सन के को भयो भन्दाखेरि यहाँ चेन्ज गरेर ख्याट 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 गर्न थाल्यो है। अनि रातमाटो पानी परेको बेलामा चाहिँ धन्न अहिले अलिक सुक्या रहेछ, पानी परेको बेलामा चाहिँ अलिक गाह्रै हुन्छ यतातिर। एकदम बालुवाको बाटो रहेछ। अब बालुवामा चाहिँ त्यो होच्न सक्ने चान्सेसहरू पनि हुन्छ। अलिकति राइड सेफ। अँ सही रहेछ नि त भ्यू त, भ्यू त कडाइ देखिँदो रहेछ नि त है।
होइन,
अँ एयरपोर्ट त पुरै छर्लङ्गै। अनि उता उता हजुर ए भनेपछि अन्त चाहिँ कहीँबाट भ्यू देखिँदैन अरे, यहाँबाट चाहिँ बेस्ट भ्यू देखिन्छ रहेछ।
भ्यू चाहिँ कडै हो।
भ्यू त राम्रो रहेछ यार।
रिसेन्टली चाहिँ के भयो भन्दाखेरि हामी अलि यस्तो ठाउँहरू धेरै गयो नि त, यस्तो भ्यूहरू जाँदा पनि देख्छ कि आजकल थुप्रो ठाउँबाट चाहिँ हामी गएको ठाउँ चाहिँ थुप्रो ठाउँबाट यस्तो भ्यू देख्ने ठाउँ पुगेको थियो कि हामी चाहिँ।
अँ ठाउँ एकदम सुन्दर छ, पुरै पिसफुल छ, हरियाली छ, वरिपरि देख्न सकिन्छ, टाढा टाढासम्मको भ्यू एकदमै क्लियर देख्न सकिन्छ।
भ्यू यहाँबाट देख्ने भ्यू चाहिँ कति दामी, अरू त्यस्तो राम्रो।
टक्क यहाँ बसेर टक्क होइन, अलि यताबाट जाउँ न, यहाँको भाइब्स पनि मिठो रहेछ क्या। अनि यहाँ एकदम मिठो चिसो हावा चलिरहेछ। टक्क यहाँ बसेर भ्यू हेर्नु त फेरि मजा आउँछ नि त।
यहाँ बियरको ग्लास,
ल ठाउँ चिनौँ न त। ऊ त्यो एयरपोर्ट भयो होइन, एयरपोर्ट छर्लङ्गै देखिएको छ, ऊ धरहरा पनि देखिएको छ है। अरू के के देखाएको छ? चिन त ल ठाउँ।
त्यो हामी अस्ति नै गएको गुम्बा
उयो चिसेनी गुम्बा यतापट्टि छ होइन।
चिसो नि,
ऊ त्यो गुन्डुहरूको डाँडा त होइन नि, त्यो काटेको वाला?
गुन्डुक डाँडो यता साइड पर्छ नि, यो भएपछि उता पर्छ नि।
ए उता पर्छ।
राइट now हामी चाहिँ अहिले तारेभिर भन्ने ठाउँमा छौँ। अनि पछाडि देख्न सकिन्छ भ्यू चाहिँ अति बवाल देखिँदो रहेछ। एराउन्ड 1700 मिटरको अल्टिट्युडमा रहेछ। अनि एकदमै मिठो हावा चल्ने क्या, घामको गर्मी त्यस्तै छ तर हावा पनि एकदमै मिठो छ। यहाँ चाहिँ किन आउने भन्दाखेरि त्यस्तै एक डेढ घन्टाको राइडमा मजाले आइपुग्न सकिन्छ। अनि एकदमै पिसफुल इन्भाइरोमेन्ट छ, गाडीहरू चलेको आवाजहरू त्यस्तो केही पनि आउँदैन। आउने बाटो चाहिँ तलसम्म चाहिँ अलिकति राम्रै बाटो छ, तर 5 मिनट जतिको बाटो चाहिँ एकदमै अफ रोड छ, एकदमै बालुवै बालुवाको अलिकति चिप्लो बाटो छ। अलिकति पानी परेको दिनमा आयो भने चाहिँ एकदमै बाइकहरू चिप्लिने चान्सेस हुन्छ, त्यो पनि विचार गरेर आउनु होला आउँदाखेरि चाहिँ। अनि यो ठाउँको बेस्ट पार्ट भनेको चाहिँ पुरै भ्यू हो क्या, यतादेखि पुरै यतासम्म नै भ्यू देखिन्छ क्या। एकदम काठमाडौँ भ्यालीको मेन मेन लोकेसनहरू पनि यहाँबाट क्लियर देखिन सक्छ। यहाँबाट हेर्दाखेरि जस एयरपोर्टमा प्लेन ल्यान्ड भएको र टेक अफ भएको चाहिँ मजाले भ्यू देखिन सक्छ। सो आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला। अनि यतातिर आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू उता साइडमा चाहिँ चिसेनी गुम्बा पनि छ, त्यो गुम्बा पनि भिजिट गर्न सक्नुहुन्छ। त्यतातिरको वाटरफलमा चाहिँ नजानु होला, आर्मीले आएर समातेर फाइन तिराउँछ, त्यो चाहिँ अलिकति केयरफुल हुनु होला। एकचोटि हामी तिरिसकेका छौँ।
टिकट काटेर जानु।
टिकट काटेर चाहिँ जान पाइन्छ, टिकट काटेर मजाले पर्मिसन लिएर मजाले जानु होला, त्यो जापाती बारहरूबाट छिरेर चाहिँ नजानु होला। यो भिडियो चाहिँ यहीँ इन्ड गर्दैछु। अब चाहिँ हामी यहाँबाट तलतिर लाग्दैछौँ। So see you in the next video.